दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। जमानत खारेज भएपछि रवि लामिछानेले भने, सरकार मलाई यही सडाउन चाहिरहेको छ, म पल पल मरेर जेलभित्र बाँचिरहेको छु। रवि लामिछानेको बयानमा आयो यस्तो खबर जसले गर्दा सबैलाई बनायो भावुक। त्यसैगरी पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फेरि नयाँ राजनीतिक कोर्स परिवर्तन गर्न थालेका छन्। दुर्गा प्रसाईलाई जेल हाल्न सरकारले फेरि अर्को तयारी थालेको छ। हर्क साम्पाङले 14 पटक बोलाए कार्यपालिका बैठक, तर ल्याउन सकेनन् अहिलेसम्म बजेट। अहिले कारागारमा रहेका यी हुन् पूर्व विशिष्टहरू टोपबहादुर रायमाझीदेखि रवि लामिछाने, को को छन् त ठुला नेताहरू। राजनीतिक वृत्तमा पनि नयाँ पुस्ता अपरिहार्य भएको डिपी अर्यालको भनाई। मेरो श्रीमानले न्याय नपाएसम्म लडिरहन्छु, निकिता पौडेलको यो अभिव्यक्तिले सबै नेपालीलाई रुवायो। प्रचण्ड किन स्वार्थी बन्छन्, रविलाई एक्लो मैदानमा छाडेर सत्ताको बोइ चढ्दै। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। देशभरका 753वटा स्थानीय तहहरूमध्ये अधिकांशले असार 10 गतेभित्र बजेट नगरसभा पेश गरे। असार मसन्तासम्म आर्थिक वर्ष 2081-82 को बजेट क्लोजिङ गर्दै नयाँ बजेट 2082-83 कार्यान्वयनमा ल्याउँदा धरान उपमहानगरपालिका चाहिँ लफडामा पर्यो। कोशी प्रदेशका सबै स्थानीय तहले बजेट ल्याइसकेका छन्। धरान उपमहानगरपालिका चाहिँ बजेटविहीन बन्न पुगेको छ। 2079को स्थानीय तह निर्वाचनमा स्वतन्त्र रूपमा उदाएका मेयर हर्कराज साम्पाङ राई बजेट ल्याउन असफल बनेका छन्। स्थानीय तहले असार मसन्दाभित्र बजेट ल्याइसक्नुपर्ने संवैधानिक व्यवस्था गरेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 को उपदफा 1 अनुसार उपाध्यक्ष, उपप्रमुख वा कार्यपालिकाले नयाँ आर्थिक वर्षको राजस्व र आर्थिक व्ययको अनुमान बजेट कार्यपालिकाबाट स्वीकृति गरी असार 10 गतेभित्र नगरसभामा पेश गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। बजेट असार मसन्दाभित्र पारित गर्नु सक्नुपर्ने त्यही कानुनअनुसार बजेट पारित नगरी रकम खर्च गर्न पाइँदैन। धरानमा बजेटको विवाद कायमी रहँदा आर्थिक क्रियाकलाप पनि ठप्प हुन थालेको उपमहानगरपालिकाले जनाएको छ। उपमहानगरले साउन महिनाभित्र बजेट ल्याउन सकेन भने कर्मचारीहरूका तलब समेत रोकिएका छन्। गत असार 3 गते मेयर साम्पाङ र उपमेयर आइन्द्र विक्रम मेगाबीच विवाद उत्कर्षमा पुग्यो। स्वतन्त्र मेयर साम्पाङ र माओवादीबाट निर्वाचित उपमेयर मेगाका समर्थकबीच उपमहानगरपालिका कार्यालय बाहिर झडपको स्थिति समेत सिर्जना भएको थियो। मेयर साम्पाङले मेयर उपमेयरलाई आफ्नै कार्यकक्षमा बोलाए, जहाँ मेयरका कार्यकर्ताले मेगामाथि हातपातकै प्रयास गरे। स्रोतका अनुसार स्रोत अनुमान तथा सीमा निर्धारण समितिको बैठक बस्नुअघि वडा नम्बर 16 मा राखिएको ग्याबेन जालीको भुक्तानीबारे विवाद भएको थियो। दुई पक्षले एकअर्का विरुद्ध आक्रमणका प्रयास भए पनि बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालन गरी स्थिति नियन्त्रणमा लिनु परेको थियो। त्यस्तै नयाँ आर्थिक वर्ष 2082-83 बजेटका लागि गत असार 9 गते मेयर साम्पाङले कार्यपालिका बैठक बोलाउँदा पनि विवाद उत्पन्न भएको थियो। मेयरले स्रोत अनुमान तथा सीमा निर्धारण समितिको बैठक नटुङ्गाई सिधै कार्यपालिका बैठक बोलाएको भन्दै उपमेयर इन्द्रविक्रम मेघासहित 28 जना कार्यपालिका सदस्यहरूले मेयरलाई पत्र बुझाएका थिए। त्यति बेला उपमेयरको राजस्व परामर्श समितिले 1 अर्ब 60 करोड 15 लाख 48 हजार बराबरको बजेट ल्याउनु पर्ने प्रस्ताव पेश गरेको थियो। महानगरका प्रवक्ता तथा वडा नम्बर 17 का सूर्यबहादुर भट्टराई मनोजका अनुसार असार यता मेयर साम्पाङले 14 पटक स्रोत अनुमान समितिको बैठक डाकिसकेका छन्। मेयरकै अध्यक्षतामा बैठक बस्ने हो, उहाँले नमानेर भन्दा पनि सबैले सामूहिक प्रयास गर्ने हो। हालसम्म 14 पटक बैठक बसिसक्यो। राजस्व उठाउने काम बाहेक अन्य आर्थिक गतिविधि ठप्प भएको छ। दर्शक महानुभाव, त्यसगरी जिल्ला अदालत रूपन्देहीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई थुनामा पठाउन आदेश दिएसँगै यतिखेर रवि लामिछाने जेलभित्रै भावुक भएका छन्। जिल्ला अदालत रूपन्देहीका न्यायाधीश नारायण प्रसाद सापकोटाको इजलासले हिजो सोमबार उनलाई थुनामा पठाउने आदेश दिएपछि रवि लामिछानेले जेलबाटै हार गुहार रुवाबासी गरेका छन्। बुटोल स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा गत चैत्र 25 गतेदेखि पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले आफ्नो भागमा लगाइएको बिगो बराबरको 2,74,84,000 रुपियाँ ब्याङ्क जम्मा राखेर थुना बाहिरबाट मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्ने माग गरेका थिए। गत साउन 19 गते अदालतमा निवेदन दिँदै उनले आफू सहकारी ठगीमा संलग्न नभएको तर बचतकर्ताको रकम फिर्ताको सुनिश्चितताका लागि सहयोग गर्न तयार रहेको जिकिर गरेका थिए। उच्च अदालत तुलसीपुरको बुटोल इजलासले मिति 2081 चैत्र 22मा गरेको आदेशमा मेरो चित्त नबुझी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 नम्बर बमोजिम दायर गरेको निवेदन उप सुनाइ हुँदा सर्वोच्च अदालतबाट पनि आदेश सदर भई आएको र प्रस्तुत मुद्दामा धेरै प्रतिवादी रहेकोमा धेरैजसो अझै फरार रहेका कारण यस अदालतबाट उक्त मुद्दामा फैसला हुन लामो समय लाग्ने अवस्था विद्यमान छ। अदालतको आदेशलाई सिरोपर गरी म रूपन्देही जिल्ला कारागारमा आएँ, तर अन्य 4 जिल्ला र 3 उच्च अदालतमा पनि म विरुद्ध यस्तै प्रकृतिका झुट्टा मुद्दा चलाइरहेको हुनाले र मेरा अधिकांश कानुन व्यवसायी काठमाडौँमा रहनुहुने भएकाले काठमाडौँमै पनि म विरुद्ध झुट्टा मुद्दा चलिरहेको हुनाले मैले काठमाडौँ दिल्ली बजार कारागार सुरु गरी पाऊँ भनी कारागार कार्यालय रूपन्देहीमा निवेदन दिएको थिएँ। एउटा कैदीबन्दीको रूपमा त्यो मेरो अधिकार पनि हो। कारागार कार्यालय रूपन्देहीले स्थान अभाव देखाउँदै मेरो कारागार स्थानान्तरणका लागि सम्मानित रूपन्देही जिल्ला अदालतमा निवेदन समेत दायर गरी सो निवेदन उप स्थानान्तरणका लागि अदालतले आदेश पनि दिएको थियो। सम्मानित अदालतको आदेशलाई मन्त्रालयको एउटा विभागले सजिलै लत्याएर अदालतको समेत मानमर्दन गर्यो। महिनौ लामो तथाकथित अनुसन्धान र त्यसपछिको जेल जीवनमा म पनि रवि लामिछानेले कहिले कुनै अतिरिक्त सुविधा माग गरेको छैन। ब्लड प्रेसर बढेर 180 पुग्दा पनि मैले अस्पतालको शय्या खोजी गरिनँ। म राज्यको षड्यन्त्रसँग आँखामा आँखा जुदाएर लड्न चाहन्छु, लुक्न चाहन्न। राज्य मप्रति कति प्रतिशोधी छ भन्ने बुझ्न म माथि लगाइएका झुटा मुद्दाहरू नै सबैभन्दा ठूला प्रमाण हुन्। मलाई राजनीतिक रूपमा सिद्धाउन रचिएका षड्यन्त्र विरुद्ध त म राजनीतिक रूपमै लडुला, तर मध्यरातमा चितवनबाट पोखरा लैजाँदादेखि अहिले भैरवा कारागारमा मलाई राखिएको कोठासम्मका घटनाक्रमले म यो निष्कर्षमा पुगेको छु कि राज्य मलाई केवल राजनीतिक रूपमा मात्र होइन, शारीरिक रूपमा पनि गलाउने, सडाउने र सिद्धाउने प्रयत्नमा छ। नेपालमा अहिले हजारौं कैदीबन्दी होलान्, तर सबैभन्दा सानो जेलको कोठरीमा मैले कोठरीमा बसेको बन्दी म नै हुँ। अहिले मलाई राखेको रूपन्देही जिल्ला कारागारको ब्लक नम्बर 4 मा जम्मा 35 बाई 12 फुटको छ। झ्यालहरूमा काठ ठोकिएको छ, हावा कतैबाट पास हुने अवस्था छैन। 24 घण्टा बत्ती नबाली उज्यालो छिर्दैन। छत चिसिन कम्तीमा रातको 11-12 बज्नुपर्छ। शरीरमा लुगा लगाएर यो बन्द कोठामा कोही 30 मिनट टिक्न सक्दैन। यो जेल होइन, अर्को रूपको गोलघर हो। सरकार मलाई जानीबुझी यही सडाउन चाहिरहेको छ ताकि मलाई मानसिक र शारीरिक रूपमा समाप्त पार्न सकियोस्। मलाई खालि नेल ठोकिएको छैन, तर 42 डिग्री तापक्रममा यो काल कोठरी मध्य युगको यातना गृहमा भन्दा पनि बढी पीडादायी छ। अरू कैदीबन्दी सुत्न मात्र कोठाभित्र जान्छन्, तर मेरा लागि यही कोठा नै सिङ्गो जेल हो। सायद सरकार यो पनि चाहन्छ कि म यो कोठाभित्रको पीडाबाट मुक्तिका लागि प्रशासन गुहारू, ताकि मलाई अन्य पेशेवर अपराधी र कैदीहरू समेत राखिएको यही कारागारको अर्को ब्लकमा सारी मेरो जीवन थप जोखिममा पार्न सकियोस्। कारागारभित्रको मेरो कोठामा भएको एउटा पंखा केवल पंखा होइन, भगवानको साक्षात रूप हो, तर बत्ती जाँदा यस कोठामा बत्ती मात्र जाँदैन, लगभग मेरो प्राण गए जस्तो हुन्छ। यस क्षेत्रमा दैनिक कति घण्टा बत्ती जान्छ भन्ने कुरा बिजुली अड्डाबाट डाटा सजिलै मगाउन सकिन्छ। म बसेको यो अवस्थाबारे थाहा नपाउने हर कोहीले भन्न सक्छ। अरू कैदीबन्दीलाई गर्मी नहुने तँलाई मात्र हुने। म दोहोऱ्याउन चाहन्छु, अरू कैदीबन्दीहरू सुत्ने बेलामा मात्र कोठामा गए पुग्छ, मेरा लागि यही कोठा नै सिङ्गो जेल हो। म यस्तो यातनामा छु जुन हेर्नेले देख्दैन, भोग्नेले सहन सक्दैन। तैपनि म लड्न तयार छु, तर प्राण नै नरहे पनि म कसरी लडुला? मैले चित्रण गरेको मेरो अवस्थाका लागि म कुनै मानव अधिकारवादी संस्थालाई गुहार्न चाहन्न। यो देशका धेरै संस्था जस्तै मानव अधिकारवादी संस्थाले समेत आफ्नो सान्दर्भिकता देखाउन नसकेको।